नमस्ते। कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरूको लागि इलेक्ट्रोकेमिस्ट्री च्याप्टरको इलेक्ट्रोकेमिकल सेलको न्युमेरिकल कसरी सल्भ गर्ने त्यसको लागि यो भिडियोमा मैले एक्सप्लेन गरेको छु। एक्जाममा यस्तो खालको न्युमेरिकल प्रब्लम फ्रिक्वेन्टली सोध्ने गरेको हुन्छ। क्वेसन यस्तो छ, the standard electrode potential for the following electrodes are। दुईटा इलेक्ट्रोड दिएको छ, जिङ्क र कपर। त्यसको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल दिएको छ। इनर्ट Zn plus प्लसबाट जेडएनमा गयो -0.76 volt, inert Cu plus प्लसबाट see जाँदाखेरि +0.34 volt। यो इलेक्ट्रोड पोटेन्सियल हेरेर हामीले तलको जुन क्वेसन्सहरू दिएको छ त्यो सल्भ गर्नुपर्नेको हुन्छ। क्वेसन यस्तो हुन्छ, represent a galvanic cell indicating cathode and anode. अर्को क्वेसन हुन्छ, write the cell reaction at each electrode. त्यो जिङ्क र कपरमा कस्तो रियाक्सन हुन्छ, कहाँ अक्सिडेसन कहाँ रिडक्सन हुन्छ, त्यसको बारेमा सेल रियाक्सन लेख्नुपर्ने हो। With 1 molar solution of ions what will be EMF of cell. 1 molar solution भन्न खोजेको स्ट्यान्डर्ड कन्डिसन हो। त्यो कन्डिसनमा सेलको EMF कति हुन्छ, अर्थात् त्यो सेलले कति भोल्टेज दिन्छ त। र लास्टमा एउटा क्वेसन छ, will the reaction Zn plus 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 copper gives Zn plus Cu plus plus, अर्थात् जिङ्कमा रिडक्सन कपरमा अक्सिडेसन भएको देखिन्छ। यो रियाक्सन अकर हुन्छ कि हुँदैन, यो जुन गिभेन इलेक्ट्रोड पोटेन्सियल छ त्यसको बेसिसमा हामीले सल्भ गर्नुपर्ने हुन्छ। यो न्युमेरिकल सल्भ गर्नुभन्दा पहिले हामीले दुई तिनवटा कुरा यहाँ ध्यान दिनुपर्ने हुन्छ। त्यो भने के हो भने यो जुन तिमीलाई इलेक्ट्रोड पोटेन्सियल गिभेन छ त्यो इलेक्ट्रोड पोटेन्सियल कुन टर्ममा छ, अक्सिडेसन पोटेन्सियल हो कि रिडक्सन पोटेन्सियल हो। हुन त स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भनेपछि त्यो रिडक्सन पोटेन्सियल नै हुन्छ IUPAC को रेकमेन्डेसनले गर्दा, तर कहिलेकाहीँ झुक्क्याउनलाई त्यो इलेक्ट्रोड पोटेन्सियल मात्रै लेखेर अक्सिडेसन पोटेन्सियल पनि दिएको हुनसक्छ। त्यही भएर हामीले दुइटै पोटेन्सियल जुन गिभेन छ त्यो कुन टर्ममा हो, अक्सिडेसन पोटेन्सियल हो कि रिडक्सन पोटेन्सियल हो, त्यो बुझ्न जरुरी छ। जस्तै यहाँ जिङ्क प्लस प्लसबाट जिङ्क बन्यो, जिङ्कमा दुईवटा पोजिटिभ चार्ज छ, जिङ्कमा यतापट्टि चार्ज छैन, अर्थात् जिङ्क प्लस प्लसबाट जिङ्कमा जानु भनेको रिडक्सन हो। यो जुन पोटेन्सियल गिभेन छ यो पोटेन्सियल रिडक्सन पोटेन्सियल हो जिङ्कको। त्यस्तै कपर प्लस प्लसबाट कपरमा जानु भनेको यो पनि रिडक्सन नै हो, पोजिटिभ चार्ज घटिरहेछ, अक्सिडेसन नम्बर घटिरहेछ, Cu plus प्लसको अक्सिडेसन नम्बर +2 हो, कपरको अक्सिडेसन नम्बर 0 हो, यो पनि रिडक्सन नै हो। अर्थात् दुइटै पोटेन्सियल जुन गिभेन छ यो कुन पोटेन्सियल त रिडक्सन पोटेन्सियल हो। अब रिडक्सन पोटेन्सियल हो भने चाहिँ एउटा प्रब्लम सल्भ भयो। अब अर्को आइडिया, अब दुइटैमा एउटामा अक्सिडेसन हुनसक्छ एउटामा रिडक्सन हुनसक्छ, अर्थात् एउटा क्याथोड हुन्छ अर्को एनोड हुन्छ। हामीले सबभन्दा पहिले चिन्नुपर्ने कुरा के हो भने दुइटैमा कुन चाहिँ क्याथोड कुन चाहिँ एनोड हो, ठिक छ। अब क्याथोड र एनोड छुट्याउनलाई यसको सबभन्दा सिम्पल उपाय छ रिडक्सन पोटेन्सियल हेर्ने। जसको रिडक्सन पोटेन्सियल हाई हुन्छ त्यो भयो क्याथोड, जसको रिडक्सन पोटेन्सियल लो हुन्छ त्यो के भयो त एनोड। जस्तै हामीले हेर्न सक्छौँ यहाँ कपरको रिडक्सन पोटेन्सियल पोजिटिभमा छ 0.34 भोल्ट, जिङ्कको नेगेटिभमा छ, यो नै ठुलो भ्याल्यु भयो। हाई भएपछि क्याथोड, लो भएपछि एनोड। यदि तिमीलाई गाह्रो भएको छ भने एउटा सिम्पल उपाय छ, क्याथोडमा 1 2 3 4 5 6 7, सातवटा लेटर छ, 7 लेटर छ, र एनोडमा 1 2 3 4 5, पाँचवटा लेटर छ। भनेपछि यहाँ चाहिँ लेटर कम, यहाँ चाहिँ लेटर हाई, भनेपछि क्याथोडमा 7 लेटर हाई भयो, एनोडमा 5 लेटर लो भयो। भनेपछि हाई रिडक्सन पोटेन्सियल भएको क्याथोड, लो रिडक्सन पोटेन्सियल भएको एनोड। एउटा प्रब्लम चाहिँ के त सल्भ भयो।
अब त्यसपछि हामीले सम्झिनुपर्ने कुरा के छ भने अब क्याथोडमा के हुने, एनोडमा के हुने, यसको पनि सिम्पल ट्रिक छ। एउटा ट्रिक के छ भने रेड क्याट याद गर्ने। रेड भनेको रिडक्सन हो र क्याट भनेको क्याथोड हो। अनि क्याथोडमा के हुँदो रहेछ त? रिडक्सन हुँदो रहेछ। रेड क्याट सम्झिने। अनि क्याथोडमा के हुनु गयो त? रिडक्सन हुन्छ। र एनोडमा के हुन्छ? अक्सिडेसन हुन्छ। यति गरेपछि त हामीलाई धेरै कुराको आइडिया अब निकाल्न सकिन्छ यो लेख्न जान्यो भने। अब हामी तलतिर दिएको क्वेसनलाई सल्भ गर्नतिर लागौँ। जस्तै पहिलो question, represent a cell, galvanic cell indicating cathode and anode. यो सल्भ गर्नलाई डाइरेक्टली त्यो सल्भ नगरेर पहिले क्वेसन नम्बर 2लाई सल्भ गरौँ, आइआईलाई। यदि हामीले एट इच इलेक्ट्रोड रियाक्सन लेख्न जान्यो भने त्यो क्याथोड र एनोड इजिली छुट्याउन सकिन्छ र रियाक्सन पनि इजिली निकाल्न सक्यो भने क्याथोड र एनोड छुट्याएर हामीले सेल नोटेसन लेख्न सक्छौँ। त्यसो भए एट क्याथोड, यो पहिले क्वेसन नम्बर 2 नै सल्भ गरौँ। एट क्याथोडमा जहिले पनि के हुन्छ त्यही लेखिरहेछ रिडक्सन। अनि यहाँ क्याथोड केले बनेको छ त? कपरले। कपरमा रिडक्सन हुने भयो त। रिडक्सन भनेको सियु प्लस प्लसबाट सियु बन्नु हो, अक्सिडेसन नम्बर घट्नु हो। सियु प्लस प्लसबाट सियु बन्नलाई यसको अक्सिडेसन नम्बर प्लस टूबाट जेरोमा जानलाई यसले दुईवटा इलेक्ट्रोन गेन गर्नुपर्ने हुन्छ। यो चाहिँ के हो त? रिडक्सन भयो। त्यस्तै एट एनोडमा जहिले पनि के हुन्छ? अक्सिडेसन। अब अक्सिडेसन हुनलाई के हुनु पर्यो भने अब हामीले यहाँ हेर्न सक्छौँ, यो जिङ्कको रिडक्सन पोटेन्सियल गिभेन हो, जेडएन प्लस प्लस र जेड रिडक्सन हुँदाखेरिको हो। यदि अक्सिडेसन भयो भने के हुन्छ? जिङ्कबाट के भन्छ? जिङ्क प्लस प्लस भन्छ। जिङ्कबाट जिङ्क प्लस प्लस बन्नु भनेको त loss of electron, loss of 2 इलेक्ट्रोनले गर्दा हुन्छ। अब यो भयो एट क्याथोडको रियाक्सन, एट यो के हो त? एनोडको रियाक्सन। क्वेसन नम्बर 2 सल्भ भयो। अब क्वेसन नम्बर 1तिर हेरौँ। सेल नोटेसन लेख्नलाई यसको रुल्स के छ भने जहिले पनि अक्सिडेसन पार्ट फर्स्टमा लेख्ने, रिडक्सन पार्ट त्यसपछि लेख्ने। अक्सिडेसन पार्ट रहेछ यो जिङ्कबाट जिङ्क आयन बन्नु भनेको, जिङ्कबाट जिङ्क आयन बन्यो, जिङ्क चाहिँ सोलिड हो, यो चाहिँ एक्वस सोल्युसन जान्छ। दुईवटा फरक फेज भएर हामीले सिङ्गल स्ल्यास दिन्छौँ। त्यस्तै यतापट्टि के लेख्ने हामीले? रिडक्सन। रिडक्सन कहाँ भएको छ? कपरमा। यदि रिडक्सन हुँदाखेरि सियु प्लस प्लसबाट सियु बनेको रहेछ, भने सियु प्लस प्लसबाट सियु बन्दाखेरि यो त एक्वस सोल्युसन, यो सोलिड, यो दुइटैको फेज फरक छ भने बिचमा सिङ्गल स्ल्यास। यो दुइटैको बिचमा यो एउटा इलेक्ट्रोड, यो अर्को इलेक्ट्रोड डिफ्रेन्ट डिफ्रेन्ट सोल्युसनमा हुन्छ, बिचमा एउटा सल्ट ब्रिज पनि राखेको हुन्छ। यो डबल स्ल्यास भनेको सल्ट ब्रिजले भन्छ। यो अक्सिडेसन भएको रहेछ। जहिले पनि एनोडमा के हुन्छ? अक्सिडेसन। एनोडलाई नेगेटिभ साइनले देखाइन्छ, नेगेटिभ चार्ज इलेक्ट्रोड हुने भएर, र यो क्याथोडलाई पोजिटिभ साइनले देखाइन्छ। भनेपछि क्वेसन नम्बर 1 पनि सोल्भ भयो। अब क्वेसन नम्बर 3, क्वेसन नम्बर 3मा छ with 1 molar solution of ions what will be EMF of cell. 1 molar भनेको स्ट्यान्डर्ड कन्डिसनलाई भन्न खोजेको हो। त्यसो भए स्ट्यान्डर्ड कन्डिसनमा सेल EMF निकाल्ने फर्मुला के छ भने सम्झिने, E naught cell equal to हुन्छ, स्ट्यान्डर्ड कन्डिसन भन्न खोजेको हो, रिडक्सन पोटेन्सियल अफ क्याथोड, जसलाई क्याथोड बनाउँछौँ त्यसको पनि रिडक्सन पोटेन्सियल हुनु पर्यो, माइनस रिडक्सन पोटेन्सियल अफ कसको गर्ने त हामीले एनोड गर्ने, एनोड।
अब क्याथोडमा हामीले युज गरेको के हो त? माथि हेर्ने, कपर। कपरको रिडक्सन पोटेन्सियल कति हुन्छ त? त्यहाँ दिएको छ, +0.34 volt। त्यस्तै reduction potential of anode। Anode हामीले के बनाएको छौँ? जिङ्क हो किन? जिङ्कको रिडक्सन पोटेन्सियल कति छ? -0.76 volt। भनेपछि माइनस के गर्ने? -0.76 volt। यदि सल्भ गऱ्यो भने यसको भ्याल्यु हुन्छ +1.1 volt। Final question छ आइभी। अब हामीलाई के हेर्नु छ भने यो रियाक्सन अकर हुन्छ कि हुँदैन। यो रियाक्सन अकर हुनलाई अब यहाँ रियाक्सनलाई ध्यान दिने। के भन्छ? जिङ्कबाट के बनेको रहेछ? जिङ्क प्लस प्लसबाट zinc, zinc plus plus zinc बन्नु भनेको त यो रिडक्सन हो, प्लस चार्ज घटिरहेछ। र कपरबाट सियु प्लस प्लस बन्नु भनेको त अक्सिडेसन हो, पोजिटिभ चार्ज बढिरहेछ। त्यसो भए यो रियाक्सन अनुसार त जिङ्कमा रिडक्सन, जिङ्क त यहाँ क्याथोड काम गरिरहेछ हो, र कपरमा अक्सिडेसन यो एनोड काम गरिरहेछ, छ कि छैन? त्यसो भए यो रियाक्सन अनुसार हामीले इनर्ट सेल निकाल्दाखेरि कति भ्याल्यु हुन्छ त, त्यो हेरौँ पहिले। यदि यो रियाक्सन अनुसार हामीले इनर्ट सेल निकाल्यो भने इनर्ट सेल फर्मुला फेरि यही हो, reduction potential of cathode minus reduction potential of anode। अब यो अनुसार त क्याथोड के हो त? जिङ्क। जिङ्कको reduction potential -0.76 volt given छ र कपरको छ +0.34 volt। Answer आयो -1.1 volt। Inert cell केमा आयो त? नेगेटिभमा आयो। अब हामीलाई थाहा छ डेल्टा जी not equal to के हुन्छ? Minus n F inert cell हुन्छ। यदि इनर्ट सेल नेगेटिभमा छ भने डेल्टा जी not के हुन्छ? पोजिटिभमा एन्सर आउँछ। अब डेल्टा जी not positive आयो भने यो रियाक्सन के हो त? नन स्पोन्टेनियस हो। Therefore reaction will not occur। यसरी हामीले यो इलेक्ट्रोकेमिकल सेलको न्युमेरिकललाई सल्भ गर्न सक्छौँ। Thank you.